नलेखिएको साइनो अधुरो हुँदो रहेछ। बिछोडको वेदनाले मन जल्दाको पीडा के थाहा पैसासँग माया साट्नेलाई। उसैको सपना र कल्पनाको महलमा पौडी खेल्दै आफ्ना दिनहरू बिताइरहेकी छौ होला। बिछोडको पीडा दिनेलाई जति सजिलो छ नि, त्यसलाई खप्नेहरूलाई त्यत्तिकै कठिन पर्दो रहेछ। खुकुरीको चोट अचनालाई मात्रै थाहा हुँदो रहेछ, जुन कुरा आज मैले तिम्रो नाटकीय प्रेमबाट थाहा पाएँ। आज मेरो जिन्दगी सुकेको पिपल जस्तो भइरहेको छ। म फुल्न नपाउँदै हाँगा भाँचिएको फुलको बोट जस्तै भएको छु। अब फेरि फुल्न सक्दैन। त्यसैले काँडाबाट सजिएको बोटबाट भए पनि तिम्रो मुहार हरियाली बसन्त जस्तै चम्किएको देख्न पाऊ। आज तिमीले दिएको चोटहरू भुल्न नसक्दा जलिरहेको चिताबाट एउटा जिउँदो लास चाहिँ सडक र गल्ली गल्लीमा भौतारिरहेको छु। भन्छन् दशा थाहा नदिई आउँछ रे, त्यसै गरी अकस्मात आइदिन्छ छाती बिछाउने गरी तिम्रो याद। म त्यसले पनि दशा सम्झिन्छु। मेरा प्रेमका अन्तर्वियोग केन्द्रलाई चितामा दागबत्ती दिएर सडिन पलको अनुभूति मात्रै गरिनौ। एकपक्षीय प्रेमको अथाह गहिराईमा पौडिएर जीवनको भिख मागिरहेको जिउँदो लासलाई सम्मानको दोसला समेत भिराउन असमर्थ देखियो। दौलतको महलमा सयलको जिन्दगी दिने औकात थिएन मेरो। सम्पन्नताको डोली चढाएर खुसीको ताजमहलमा राख्न सक्ने क्षमता पनि थिएन। साथै तिम्रो खुसी चाहन्थे। शुभचिन्तकको नाताले पनि त म तिम्रो इच्छा आकांक्षाले लुट्न सक्दिनथे। चाहे त एउटा पागल प्रेमीले तिमीलाई जे पनि गर्न सक्थ्यो। धम्की दिए कुनै दिन तिमीलाई, तर पनि चाहन्थे दुःखको छायासम्म नपरोस् भन्ने चाहन्थ्यो मनले। तर पनि तिमीलाई पाउनको खातिर म के गरिन। त्यो धम्कीको पछाडि पनि तिमीलाई आफ्नो गराउने एउटा मनसाय थियो। कतै धम्कीले मानिहाल्छौ कि, कतै त्यो धम्कीले गर्दा मेरो आफ्नो हुन्छौ कि, तर पनि त्यो सफल हुन सकिन म। त्यही एक चिम्टी माया पाउनको लागि के के गरिन मैले। क्षमा चाहन्छु, यदि माफी दिन लाग्छु भने माफी गरिदिनु ल। तिम्रो मन कहिले दुखाउँदिन भनेको थिएँ, हो त्यही बाचा पूरा गर्न तिम्रो लागि के के गरिन अनि तिमीसँग के बनिन। तिम्रो प्रतिबिम्बको झझल्कोमा मात्रै जिउने कोसिस गरौँला, तर कसैको जिन्दगीमा उजाड मरुभूमि बनेर बाँच्न चाहन्न। मैले त तिम्रो सम्झनामा सच्चा प्यारको आँसु बगाएको छु, तर तिमीले मेरो जलिरहेको आत्मालाई समवेदनाका शब्दहरू पनि खर्चेनौ। त्यसैले सम्हाल्न सकिन छिया छिया भएको यो हृदयलाई। प्रेमप्रतिको वियोगमा डुबेको लामो समय पश्चात के कुरा स्मृति गराउन चाहन्छु भने म तिम्रो दासी हुँ। सक्छौ भने जीवनको कुनै पनि मोडमा सिर्फ एकचोटि माया गर्ने अवसर देऊ। म तिमीलाई असीम स्नेहको ताजमहलमा अपार माया दिनेछु।